अक्टोबर 7, 2023, जब आकाशमा रकेटहरूबाट आक्रमण सुरु हुन्छ तब इजरायलको किबुज अल्मिम सहरमा बस्ने 17 जना नेपाली विद्यार्थीहरू पनि सबै मानिस जसरी आफ्नो ज्यान बचाउन बङ्करमा लुक्न थाले। अक्टोबर 7, 2023 को त्यो आक्रमण एकदमै भयानक आक्रमण थियो। इजरायलमा बेला बखतमा आक्रमण भइ नै रहन्थ्यो, तर त्यो आक्रमण भने एकदमै भयङ्कर नै थियो। इजरायलमा आक्रमण भइरहने भएका कारण नै ठाउँ ठाउँमा बङ्करको व्यवस्था गरेको हुन्छ र यदि कुनै पनि आक्रमण भएमा बङ्करमा लुक्न सिकाइएको अथवा भनिएको हुन्छ। त्यो इजरायलका लागि सामान्य नै हो। अक्टोबर 7 को त्यो आक्रमणमा पनि कन्टेनरमा लुकिरहेका 17 जना नेपाली विद्यार्थीले यो सामान्य नै आक्रमण होला, यसले त्यति ठुलो रूप लिन्छ होला भन्ने सोचेका थिएनन्। त्यसस्वरूप कन्टेनरमा बसिरहेका 17 जना विद्यार्थीहरूले सबै साथीहरूको समूहमा फोटो खिच्छन्, सोसल मिडियामा हाल्छन् र सामान्य रूपमा लिइरहेका हुन्छन्। तर एक्कासी बाहिर आक्रमण भइ नै रहेको थियो। त्यही 17 जनाको समूहबाट एकजनाले सामान्य त हो भन्दै बाहिर के भइरहेको छ भनेर बाहिर हेर्न आउँछन्। त्यसपछि आक्रमणकारीले उनलाई त्यही नै गोली हानेर ढालिदिइहाल्छन्, उनको मृत्यु हुन्छ। त्यसपछि दुईजना अरू विद्यार्थीहरू हात माथि गर्दै बाहिर निस्किन्छन्। तिनलाई देखिसकेपछि पनि आक्रमणकारीले गोली हान्छन् र मारिदिन्छन्। त्यसपछि उक्त बङ्करभित्र अन्य मानिस रहेको शङ्काले आक्रमणकारीले दुईवटा ग्रेनाइट बङ्करभित्र फालिदिन्छन्। त्यसपछि पहिलो ग्रेनाइट उक्त समूहका एकजना व्यक्ति जो विपिन जोशि थिए, उनले हातमा समातेर आक्रमणकारीतिरै फालिदिन्छन् भने एउटा ग्रेनाइट त्यहीँ पड्किन्छ, जसमा 5 जना नेपाली घाइते हुन्छन्। सायद दुईटै ग्रेनाइट पड्केको भए सम्भवतः त्यहाँभित्र जीवित रहेका सबै नेपाली विद्यार्थीहरू घाइते हुने अथवा ज्यान गुमाउने सम्भावना उच्च थियो। तर विपिन जोशीको जो हिम्मत आँटले धेरै साथीहरूको ज्यान बचाउन सफल भए। त्यसपछि त्यहाँ केही समयपछि इजरायली सेना आउँछ र जीवित रहेका नेपाली विद्यार्थीहरूलाई अर्को कन्टेनरमा सारिदिन्छ। अर्को कन्टेनरमा गइसकेपछि जीवित विद्यार्थीहरू चाहिँ केही राहतको आभास गर्छन्, सुरक्षित ठाउँमा गएको र भएको आभास गर्छन्। तर आकाश र जमिनबाट निरन्तर आक्रमण गरिरहेको थियो आक्रमणकारीहरूले। उक्त क्षेत्र गाजा क्षेत्रबाट नजिकै पनि रहेको थियो, जसका कारण त्यस क्षेत्रमा एकदमै भयानक आक्रमण भइरहेको थियो। त्यसै स्वरूप नयाँ सारिएको बङ्करमा पनि आक्रमणकारीहरू आउँछन् र गोली चलाउँछन् र त्यहाँ 10 जना नेपाली विद्यार्थीको मृत्यु हुन्छ। नेपाली विद्यार्थीले आक्रमणकारीको अगाडि हामी नेपाली हो भन्दै हारगुहार गर्छन्, तर आक्रमणकारीहरूले केही पनि सुन्दैनन् र 10 जनाको मृत्यु र केही घाइते हुन्छन्। मृत्यु हुनेमा अरुण चौधरी, राजन फुलारा, पदम थापा, परवेश भण्डारी, राजेश कुमार स्वर्णकार, गणेश कुमार नेपाली, दिपेश राज लिम्बू, आनन्द शाह, लोकेन्द्र धामी, नारायण प्रसाद न्यौपाने, यी 10 जनाको मृत्यु हुन्छ। 10 जनाको मृत्यु र केही घाइते भइसकेपछि हिम्मतका साथ बाँकी घाइतेहरूको उद्धारका लागि विपिन जोशी कन्टेनरबाट घाइतेहरूलाई त्यहीँ राखेर बाहिर निस्किन्छन् घाइतेहरूकै उद्धारका लागि। तर आक्रमणकारीहरूले विपिन जोशी लगायत थाई कामदारलाई आफ्नो कब्जामा लिन्छन् भने त्यही बखतमा तत्कालीन सरकारले इजरायलमा रहेका जो स्वदेश आउन चाहन्छन् उनीहरूलाई चाहिँ नेपाल ल्याउने भनेर तत्कालीन परराष्ट्र मन्त्री एनपी साउद स्वयं आफै इजरायल गएर नेपाल फर्किन चाहने विद्यार्थीहरूलाई अथवा कामदारहरूलाई नेपाल फर्काए, ल्याए, जसमा विपिनसँगैका केही साथीहरू पनि थिए, तर विपिन आफू भने थिएनन्। विपिन जोशीलाई किडन्याप गरिएको थियो अथवा उनी मरिसकेका थिए, त्यो बारेमा भने केही पुष्ट समाचारहरू आएका थिएनन्, केही पुष्टि भएको थिएन। तर केही त्यस्ता समाचार आए जसले चाहिँ नकारात्मक र दुखद खबरहरू सुनाउने खालका थिए। उक्त घटना घटेको करिब एक महिनापछि अक्टोबर 7 मा उक्त घटना घटेको थियो भने एक महिनापछि इजरायल डिफेन्स फोर्सले गाजामा रहेको अल्सिका अस्पतालको एउटा सीसीटीभी फुटेज सार्वजनिक गर्छ, जसमा आक्रमणकारीले आकाशे हल्का निलो कलरको टी-सर्ट, हाफ प्यान्ट र चप्पल लगाएको युवालाई अस्पतालभित्र लगिराखेको देखिएको हुन्छ। उक्त भिडियो देखिसकेपछि विपिन जोशीका घर परिवार र साथीहरूले विपिन जोशी भएको पुष्टि गर्छन्। यो त्यही अक्टोबर 7 को भिडियो एक महिनापछि गाजाको एउटा अस्पतालबाट इजरायल डिफेन्स फोर्सले चाहिँ लिक गरेको भिडियो, जसमा हल्का आकाशे कलरको निलो कलरको टी-सर्ट, प्यान्ट र चप्पल लगाएको एकजना घाइतेलाई अस्पतालभित्र लगिँदैछ भन्ने कुरा यो भिडियोमा प्रष्ट देखाइएको छ। यो चाहिँ करिब एक महिनापछि अक्टोबर 7 कै गाजाको एउटा हस्पिटलको सीसीटीभी फुटेज सार्वजनिक गर्दा भएको थियो भने त्यसपछि विपिन जोशीको बारेमा केही र कुनै पनि खबर आएको थिएन। भने नेपाल सरकारले विपिन जोशीको खोजका लागि खासै केही पनि कदम चालेको देखिएन। परराष्ट्र मन्त्री नारायण प्रसाद साउद हुँदा उनले केही राष्ट्रसँग समन्वय गरी विपिन जोशीको उद्धारका लागि पहल गरेका थिए, तर पछि उक्त सरकार पनि ढल्यो। विपिनको उद्धार र खोजीका लागि विपिनका परिवारले प्रधानमन्त्री, परराष्ट्र मन्त्री, राष्ट्रपति लगायतका जसलाई जसलाई भेट्नुपर्ने हो सबैलाई भेटिसकेका छन्। तर नेपाल सरकारले आज करिब करिब 10 महिना पुग्दैछ, विपिन जोशी जीवित छन् अथवा विपिनको मृत्यु भइसक्यो, केही पनि पत्ता लगाउन सकिरहेको छैन। नेपाल सरकार अथवा नेपाली नेताहरू सरकार उथलपुथलमै व्यस्त छन्। विपिन जोशि मिसिङ भइसकेपछि दुईवटा सरकार परिवर्तन भइसक्यो, दुईवटा परराष्ट्र मन्त्री आइसके, तर अहिलेसम्म कसैले पनि विपिन जोशि यहाँ छन्, विपिन जोशीलाई यस्तो छ, विपिन जोशि जीवित छन् या विपिन जोशि मृत भइसके, कसैले पनि यकिन भन्न सकेको छैन र कसैले पनि कदम चालेको छैन भन्ने देखिएको छ। अझ वर्तमान समयमा त सुदूरपश्चिमकै डाक्टर आर्जु राणा देउबा परराष्ट्र मन्त्री हुनुहुन्छ। उहाँको छोरा जस्तै हो विपिन जोशि भन्ने कुरा उहाँले बुझेर विपिन जोशीको खोजका लागि, विपिन जोशीको जीवित वा मृत के छ भन्ने पत्ता लगाउनका लागि पहल गर्नुहुनेछ भन्ने आशा छ। म पनि व्यक्तिगत रूपमा रिक्वेस्ट अनुरोध गर्न चाहन्छु, प्लिज विपिन जोशि कहाँ छन्, विपिन जोशीको हालत के छ, हे नेपाल सरकार विपिन जोशीका आमा बुवालाई नतडपाउनुहोस्। यदि विपिन जोशी जीवित छ भने जीवित छ भनेर उहाँहरूको अगाडि ल्याइदिनुहोस्, यदि मृत छ भने पनि मृत शरीर भए पनि उहाँहरूको अगाडि ल्याइदिनुहोस्, तर उहाँहरूको नाममा राजनीति नगरिदिनुहोस्। आशा छ विपिन जोशी जीवित भएको खबर सुन्न पाइयोस्। नेपाल सरकारले चाँडोभन्दा चाँडो विपिन जोशीको उद्धार गरोस्। म, तपाईँ, हामी सबैले यसबारेमा फेरि आवाज उठाउनुपर्छ। हामीले मौनता तोडेर विपिन जोशीको न्यायका लागि सडक, सोसल मिडिया जहाँबाट हुन्छ आवाज उठाउन आवश्यक छ र त्यसका लागि अपिल पनि गर्छु। तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्छ? यदि भिडियो मनपर्छ भने भिडियोमा लाइक, कमेन्ट र भिडियो सेयर गरिदिनु होला। साथै युट्युब च्यानल सब्सक्राइब गरी सहयोग गरिदिनु होला। धन्यवाद।